दर्शकबिन, पछिल्लो समय धरानका मेयर हर्क साम्पाङमाथि यति बेला वज्रपात परेको छ। धेरै नेपाली जनताको आश भरोसामा रहेका मेयर यति बेला आफै भड्खालोमा पर्ने स्थिति देखिएको छ। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीमा आज हुनुहुन्छ बेवारिसीका पिता विनयजङ बस्नेत। सर, हजुरलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद कृष्ण सर।
तपाईँले धेरै माया गरेका राष्ट्रवादी देशप्रेमी भनिएका मेयर हर्क साम्पाङमाथि यति बेला वज्रपात परेको छ नि, उहाँलाई त अब जोगाउनु पर्ने होला फेरि, होइन?
होइन, मैले मात्रै माया गरेँ होइन, धेरैजना जनताले माया गर्नुभएको हो। म उहाँलाई असाध्यै सम्मान गर्छु उहाँको कर्मप्रति, र उहाँले पनि हामी जस्ता एउटा कर्मयोगीहरूलाई पनि एउटा माया गर्नुहुन्छ र उहाँ साँच्चीकै धरानको लागि एउटा उदाहरणीय मेयर बनेर आउनुभयो पनि भयो, त्यत्रो जनमतै ल्याएर। र उहाँको अनुसरण अरू धेरैजना सांसद, धेरैजना जनप्रतिनिधिहरूले पनि गर्न थाले। हो, यसरी पो गर्नुपर्छ त, जनप्रिय यसरी पनि भइँदो रहेछ होइन। यो सधैँभरि राज्यकै बजेट, विकास बजेट कहिले गर्ने, कति दिन कुर्ने, कति वर्ष कुर्ने, एउटा सानो एउटा कार्ययोजनाको लागि पनि होइन। तर यसरी चाहिँ नि एउटा जनश्रमदानबाट पनि आफ्नो गाउँमा, नगरमा, जिल्लामा धेरै ठुलो काम गर्न सकिँदो रहेछ, जनताको मन जित्न सकिँदो रहेछ, जनताकै श्रमदानबाट जनताकै मन जित्न सकिँदो रहेछ है। र उनीहरूको मन जित्ने भन्दा पनि उनीहरूलाई सुविधा दिन सकिँदो रहेछ भन्ने खालको ट्रेन्ड बसाल्नु पनि भयो। त्यो हिसाबले चाहिँ नि एउटा सबैजनाले इज्जत गरे हो।
ओके, तपाईँले भन्दाखेरि तारे उनले त अहिले फेसबुक वालमै लेख्न थालिसके, मेरो विरुद्धमा ठुलै षड्यन्त्र गर्दैछन् भनेर।
अब होइन, यस्तो कुरा हुन्छ, षड्यन्त्र पनि अब एक तरिकाको भयो, तर धेरैजना व्यक्तिहरूले के भन्नुहुन्छ भनेदेखि हर्क साम्पाङ कति फेसबुकमा स्ट्याटस लेख्छ, कति गीत गाएर गिटार बजाउँछ होइन।
लेख्या लेखै गर्छन्।
अनि हुन्छ नि, उहाँहरूले के बुझिदिनु पर्यो त्यो व्यक्तिहरूले भनेदेखि नि होइन, हर्क साम्पाङ मेयर नहुँदाखेरि जब उनी सडकमा थिए, उनी विदेश गएका थिए, विदेशमा पनि उनले त्यही अनुसारले विदेशमा उनीसँगै बसेका कति साथीभाइहरूसँग म पनि कहिलेकाहीँ कुरा गर्छु, उनी त्यहाँ पनि त्यस्तै खालको अन्याय विरुद्ध आवाज उठाइहाल्ने खालको मान्छे थिए उनी, भनौँ न
तर उठाउँदा उठाउँदा अहिले सञ्जिताले त के पनि भन्न थालेन्, विदेशमा गएर आएको एउटा केटो, एउटा टेम्पोको ड्राइभर समेत पनि भन्न थाले नि यहाँ।
विदेशमा गएर आएको केटो, टेम्पोको ड्राइभर, टेम्पोको त्यही त। अनि उनी आउँदाखेरि पनि उनी त्यही स्ट्याटस लेखेर त्यही सामाजिक सञ्जाल मार्फत त्यही जनताको पक्षमा आफ्नो आवाज राख्दै राख्दै आज जनताको प्यारो भएर जनताले भोट हालेर मेयर भएका हुन् होइन। उनी मेयर भइसकेपछि मात्रै त्यो खालको तरिका अथवा स्ट्याटस धेरै लेख्ने, फेसबुक धेरै हेर्ने अथवा त्यो तरिकाको चाहिँ उनले गरे, त्यही तरिका नै जनताले मन पराएर भोट हाले हो। धरानको जनताले मन पराइरहनु भएको छ, त्यत्र चाहिँ भनौँ न डबलै मत ल्याएर चाहिँ जित्नु भएको होइन। भनेपछि तपाईँले भर्खर भन्नुभयो टेम्पो ड्राइभर
मैले भने होइन, सञ्जिताले भने हो।
विदेश गएर आएको भने मतलब त्यही त, अहिले भर्खर तपाईँले सम्झाउनु भयो नि त। अनि टेम्पो ड्राइभरहरू जो आफ्नो मेहनत गर्छन्, आफ्नो परिश्रम गर्छन्, के उनीहरू मान्छे नै होइनन्? के उनीहरूको औकात, उनीहरूको नैतिकता हुँदैन? उनीहरूभित्र मानवीयपन हुँदैन? विदेश गएर आएको हेर्नुहोस् त, आज लाखौँ लाखौँ, 20 लाख 30 लाख मान्छे आज साउदी अरब, मलेसिया विदेशमा हुनुहुन्छ होइन।
पक्कै पनि।
भनेपछि के ती विदेश गएर आएको हिजो चाहिँ नि फलानु चाहिँ मलेसियामा बस्या, फलानु ठाउँमा बस्या हर्क साम्पाङ भनेर चाहिँ नि उन त्यसो भन्नु नै आज मलेसिया, साउदी अरब, कतारतिर बसेर चाहिँ नि रोजगारीको लागि, आफ्नो परिवारको लागि, आफ्नो रोजीरोटीको लागि मेहनत र परिश्रम गर्दै गरेका ती व्यक्तिहरू चाहिँ व्यक्ति नै होइन नि त। के मलेसिया गएर आएको अथवा साउदी अरब गएर आएको, त्यहाँ गएर चाहिँ काम गरेर आएको मान्छेलाई चाहिँ त्यसरी अपहेलना गरिहाल्नुपर्छ? ती पत्रकार हुन् कि होइनन् है? तिनी आफूले आफूले पत्रकार चाहिँ भनेकी छिन्, तर पत्रकारमा हुनुपर्ने गुण, शालीनता होइन, त्यो बेग्लै हुनुपर्ने हो। एउटा सम्बन्धित ठाउँमा सम्बन्धित विषयमा कुराकानी गर्न बोलाइयो अथवा उनी आफै गइन्, गइसकेपछि पत्रकारले कम्मरमा हात लाएर त्यो भन्छ नि, त्यो तरिकाले चाहिँ नि त्यो खालको यो भनौँ उनको चाहिँ प्रस्तुति जसरी सामाजिक सञ्जालमा देखियो, त्यो चाहिँ नि उनलाई भनौँ न एउटा कतैबाट परिचालित, तैँले त्यति भन्नैपर्छ, तैँले त्यति गर्नैपर्छ होइन। त्यति गरेछ भनेदेखि ल हामीले गर्नुपर्ने पनि के त्यो तँलाई गरौँला, किनकि हर्क साम्पाङको विरोध गर्दा धेरै छन् धरानमा, भनेपछि हामीले के तँलाई के गर्दैौँला। अनि हेर अर्को कुरो त भाइरल हुन्छेस्, आज धरानका हामी 8-10 जनाले मात्रै चिनेका छौँ तँलाई, पछि यति भएछ भने त विश्वभरि हर्क साम्पाङलाई आछु आछु पार्ने, हर्क साम्पाङको त्यहाँ गएर कम्मरमा हात लाएर चाहिँ नि I have all many proof भनेर चाहिँ त्यहाँ भन्ने त आमै, त्यसपछि त सबैले चिन्ने हुन्छ बुझिस् भनेर भन्नेपछि त्यो एउटा मान्छे उचालिन त गाह्रो छैन। हर्क साम्पाङले गरिरहेको, उनले हर्क साम्पाङले भनेको छ नि त्यहाँ बिचरा, त्यो भिडियो कति हेरेँ क्या मैले होइन। प्रुफ छ भनेदेखि लौ नि त, प्रुफ के रहेछ त भनेर चाहिँ उनले भनिरहेको छ नि त, मसँग यो प्रुफ छ, प्रुफ यो हो, यो हो, यो व्यक्तिलाई यसरी नागरिकता लिन नपाउने मान्छेलाई नागरिकता लिन ल्याइएको रहेछ, यी व्यक्तिहरू हुन्, अथवा मसँग यी नागरिकता, यो नागरिकता चाहिँ हो होइन, अथवा यसरी यौन धन्दा गरेर बस्ने, उता पहाडतिरबाट आएर यहाँ बसेका यौन धन्दा गर्ने के अरे त्यो चेलीहरू यो हुन्, यो हुन्, यो हुन्, र यो व्यक्तिहरूले यसरी यिनीहरूलाई यसरी धन्दा गर्न लगाए, यही हो प्रुफ। यति भनिदिनलाई उनलाई के को गाह्रो थियो, के को टाउको दुखाइ थियो होइन। अनि एक त एक कोरो चाहिँ नि कसैबाट परिचालित भएर हिजोको दिनमा हर्क साम्पाङ सँगै सँगै लागेर, हर्क साम्पाङ हिजो मेयर नहुँदाखेरि हर्क साम्पाङसँगै उनी काम बोट रोप्न बिरुवा उनी भनेपछि हेर्नुहोस् उनको नियत के पनि देखियो भनेदेखि हामी त यस्ता हेर्नुहोस् अब 20औँ वर्ष 30औँ वर्ष उमेर पनि पार गरियो होइन, यस्ता खालका व्यक्तिहरूसँग म धेरै नजिक पनि भएँ क्या, अरूलाई प्रयोग गरिदिने आफ्नो व्यक्तिगत स्वार्थका लागि, आफ्नो थोरै पैसा, थोरै रिपुटेसन, थोरै नामको लागि, भाइरलका लागि, हेर्नुहोस् है आफू बाँच्न र टिक्नका लागि।
कार्य बोट बिरुवाहरू रोपेको सँगै फोटो पनि आएको छ।
त्यो उहाँ नहुनु होला, उहाँले त्यो प्रुफ गरेर हर्क साम्पाङलाई भनिदिनु पऱ्यो, यो हो मैले तपाईँलाई भन्न खोजेँ, यो हो, यस्तो हो मेरो साहब। राम्रोसँग भन्दाखेरि हर्क साम्पाङ ती थिए, उनी यहीँ थिइन् होइन, खिच्नेले खिचिरहेको थियो, राम्रै हुन्थ्यो त होइन। त्यो यसरी कम्मर हात लाएर तपाईँलाई के तपाईँलाई देखाउनु पर्छ, I have got a many proof and then त्यो त्यसरी भन्नुपर्ने अवस्था थिएन। अनि अर्को कुरो, हिजो हर्क साम्पाङ मेयर नहुँदाखेरि पनि उनी हर्क साम्पाङ सँगैसँगै पछि लागेर त्यो बेलामा सत्तामा बसेका जनप्रतिनिधिहरूलाई उनले हर्क साम्पाङको मान्छे म फेरि विचार गर होइन, किनकि त्यो बेला त हर्क साम्पाङ अनियमितता जहाँ जहाँ हुन्छ त्यति गएर आवाज उठाउने व्यक्ति थिए, जनताको आवाज बोल्ने। अनि उनीसँगै लागेर चाहिँ म हर्क साम्पाङको मान्छे हेर फेरि विचार गर नि भनेर त्यो बेला टिकिराखिरहेको थियौँ जस्तो लाग्यो।
पक्कै पनि।
अब अहिले चाहिँ नि जब हर्क साम्पाङ मेयर भए अनि उनी चाहिँ हर्क साम्पाङको अनि लाई विरोध के अरे विरोध गर्ने अरू व्यक्तिहरू छन् नि, जो के अरे जनप्रतिनिधिहरू, उहाँसँग मिलेर हर्क साम्पाङतिर लागिन्। आफू टिक्नको लागि कोही व्यक्तिको एउटा व्यक्तिको होइन त्यो उसले गरेर फेरि व्यक्ति सानोतिनो व्यक्ति होइन, जनताको भोट ल्याएर बगैँचासँग चाहिँ के अरे निर्वाचनमा भाग लिएर भोट मागेर जनताको भोट ल्याएर निर्वाचित जनप्रतिनिधि हुन् नि त अहिलेको लागि त जनप्रतिनिधि। अनि हर्क साम्पाङलाई त्यसो गरिदिनु, त्यसरी त्यो उ गरिदिनु पनि ठिक होइन उहाँले। अर्को कुरो चाहिँ नि त्यहाँ एउटा मात्रै कुरामा फोकस गरियो क्या हाम्रा मिडियाका साथीहरू अहिले पनि, अनि त्यो टिकटक बनाउने अथवा सामाजिक सञ्जाल चलाउने साथीभाइ जो जो हुनुहुन्छ उहाँहरूले पनि एउटै कुरालाई मात्रै फोकस गरेर जस्तो लाग्यो मलाई। उहाँहरूले नजाने हो कि अथवा गरेकै त्यही हो कि अथवा जानेर पनि बुझ पचाएको हो कि अथवा रमाइलो गरे हो। सामाजिक सञ्जाललाई रमाइलो मात्रै गरिदिने अथवा एउटा मेयर हुनुहुन्छ, एउटा व्यक्ति छ, त्यहाँ कुरा भइरहेछ, विश्वले हेरिरहेछ, यो भनौँ न यति बेला विश्वमा भएका नेपालीहरूमा चाहिँ त्यो चिजलाई एउटा हाँसोको मात्रै ट्रोल बनाइदिनु भएन। हेर्नुहोस् है, त्यसमा चाहिँ के भनेको छ भनेदेखि उता हर्क साम्पाङ बसिरहेछन्, यता उनी बसिरहेका छिन्, त्यहाँ त्यत्रो घन्टौँसम्म कुरा भएको छ भनेर हर्क साम्पाङले भनिरहनु भएको छ। कुरा निस्केका दुईवटा विषयमा कुरा छ, एउटा नागरिकताको विषयमा छ, नागरिकता बन्न नपर्ने व्यक्तिहरूको नागरिकता बन्यो होइन, मसँग चाहिँ प्रुफ प्रमाण छ भनेर उहाँले त्यो भन्नुभएको छ। हर्क साम्पाङले खै त प्रमाण भनेर भन्नुभएको छ, मैले तपाईँलाई किन देखाउनु पर्ने भन्ने खालको कुराहरू आएको छ। अर्को धरानमा पहाडतिरबाट आएका चेलीहरू चाहिँ नि रातारात उहाँहरूको चाहिँ नि ड्रेसअप चेन्ज भयो, अनेक चेन्ज भयो, अनेक चेन्ज भयो, के अरे गाउँबाट आएका व्यक्तिको हेर्दा हेर्दै उनीहरूको चाहिँ नि एउटा जीवनशैली नै चेन्ज भयो, उनीहरू यौन धन्दामा लागे पाइयो, त्यसको पनि मसँग प्रमाण छ भनिन् होइन।
यौन धन्दा।
यो दुईवटा कुरा त गहन असाध्यै गम्भीर कुरा हो नि त। यो कुराहरू त्यसलाई एकातिर थाँती राखेर त्यहाँ हर्क साम्पाङ बसेको, यहाँ तिनी बसेको, यसो कम्मरमा हात लाएर I have चाहिँ नि के अरे टु मेनी प्रुफ भनेर उसले भन्ने, अनि उताबाट चाहिँ नि यो भने मिलेन भनेर चाहिँ नि भनेको विषयलाई मात्रै अहिले फोकस गरेर ट्रोल बनाएर सामाजिक सञ्जालमा, फेसबुकमा, युट्युबतिर सबै त्यसैलाई मात्रै मान्छेले ट्रोल बनाइरहेका छन्। किनकि त्यहाँभित्र भएका कुराहरू गम्भीर कुराहरू छन्, जुन आरोप र प्रत्यारोपका कुराहरू, त्यो कुरालाई बायस गर्न खोजिरहेको छ। यो चाहिँ नि सुनिलजी जस्तो लाग्छ मलाई। हर्क साम्पाङले कसैले बचाउनु पनि पर्दैन। अर्को कुरो हर्क साम्पाङले फेसबुकमा लेखिरहन्छन्, यो तपाईँले पनि भन्नुभयो, सबैले त्यही भन्छन् होइन।
पक्कै पनि।
तर उनी हिजो विदेशमा हुँदाखेरि पनि, नेपाल आएर टेम्पो चलाउँदाखेरि पनि उनी आफ्नो कर्म गरे हुन्, टेम्पो चलाउने मान्छे भनेर कोही कसैले पनि हेर्नु पाइन्न। हिजो विदेशमा गएर साउदी अरब मलेसियामा बसेर चाहिँ नि त्यहाँ गएर चाहिँ भनौँ न कुल्ली काम गरेर आएको अथवा केही काम गरेर आएको अथवा जेसुकै काम गरेर आए पनि त्यहाँ गरेर आएको मान्छे भनेर चाहिँ कसैले पनि हेर्नु पाइन्न होइन। प्रत्येक मानवको आफ्नो एउटा चाहिँ नैसर्गिक अधिकार हुन्छ होइन। हिजो टेम्पो चलाएर आएको हो, हिजो चाहिँ नि के अरे त्यो साउदी अरबमा गएर बसेर आएको हो भनेर चाहिँ हेर्नुहोस् त, यहाँ टेम्पो चलाउने गाडी चलाउने कतिजना चाहिँ चालकहरू हुनुहुन्छ, त्यो उहाँहरूलाई भनेको कुरा यिनीहरू के पनि होइनन्, यिनीहरू त के पनि होइनन् भन्ने भन्न खोजेको जस्तो कुरा हो।
होइन। हेर्नु त्यता चालकहरूलाई, त्यता टेम्पो चालकहरूलाई, के अरे त्यो धरानतिर त अटो भन्छ क्यारे, म्याजिक भन्छ क्यारे होइन, त्यो व्यक्तिहरूलाई उनीहरूले चाहिँ त्यो यिनीहरू के पनि होइनन् भन्ने खालको चाहिँ कुरा तिनले गरे।
अटो पक्कै पनि।
ती एउटा पत्रकार आफूले आफूलाई स्वघोषित पत्रकार भन्नेले है, त्यो उनको गल्ती छ, यसरी हेप्न पाइन्न कसैलाई पनि होइन।
पक्कै
अनि अर्को कुरो चाहिँ नि पहाडबाट आएकाले यो धन्दा गर्ने भने हेर्नुहोस् त, धरानमा कति हजारौँ लाखौँ मान्छेहरू छन् जो कोही चाहिँ जागिर खान बसेका छन्, कोही पढ्न बसेका छन्, कोही विभिन्न कामको सिलसिलामा पहाडतिरबाट चाहिँ भनौँ न भोजपुर, पाँचथर, उता चाहिँ के अरे धनकुटा हिलेतिरबाट त्यहाँ आएका हुन्छन्। ती सबैजना व्यक्तिहरूलाई चाहिँ उनले यी कोही पनि ठिक होइनन् होइन, गाउँबाट आएर आफ्नो कर्म गरेर चाहिँ एउटा राम्रो जिन्सको प्यान्ट लाएर हिँड्यो अथवा राम्रो चाहिँ कपाल कोरेर एउटा कुनै चाहिँ गऱ्यो भने त ए यो धन्दा गर्दो रहेछ भन्ने पाराको चाहिँ सबैको मानसिकता जाने भयो नि त।
पक्कै पनि।
अब आफ्नो कर्म गर्दाखेरि पनि भने त्यस्तो खालको संवेदनशील विषयहरूमा उनले त्यसरी बोलेकी छिन्।
पक्कै पनि।
त्यो आफूले आफूले पत्रकार भएपछि आफू त्यो बेलामा कार्ड देखाउनुहोस् न, कार्ड तपाईँ कुन के अरे मिडियाको पत्रकार हो भन्दाखेरि पनि उनले चाहिँ म तपाईँलाई किन देखाउनु पर्यो, त्यो उनको ठाडो जवाब
तर त्यो ओके, तपाईँले त्यति मात्र होइन, एउटा त्यहाँ त्योभन्दा पछिको अन्तर्वार्तामा हामीले सरस्वती हेर्ने भने मेरो हर्क साङपाङले सन्जिता धमला मेरो गर्लफ्रेन्ड हो भनेको भन्ने पनि भनेकी छिन्। त्यो कुराले चाहिँ मेरो हर्क साङपाङको पारिवारिक कुरा अथवा श्रीमान श्रीमती अथवा घरका अन्य सदस्यसँग झगडा गराइदिने त्यो बाटो खोजेको हो कि त्यो चाहिँ के हो त्यो?
होइन। त्यो उनले त होइन, त्यो तपाईँले सही कुरा सोध्नुभयो, झगडा गराइदिने बाटो अथवा फाटो ल्याइदिने बाटो पनि हुनसक्छ भन्ने खालको धेरैको छ। तर हर्क साम्पाङ आफैमा एउटा बुझकी व्यक्ति हो र उहाँको श्रीमती, उहाँको परिवार हेर्नुहोस् होइन, असाध्यै यस्तो कुरामा मेरो श्रीमानलाई भोलिका दिनमा हिजो नराम्रो हुँदाखेरि पनि मान्छेहरूले खेदेकै थिए होइन, र उनीहरूलाई चाहिँ माया गर्नेहरू त थिए, ए हर्क ठिक छ है भनेर भोट हाल्ने पनि छन् त्यहाँ, त्यत्र भोट हाल्ने मान्छे छैनन्। र हिजोको दिनमा दुई पाँचजना दुर्की तिर्कीहरूले चाहिँ उसलाई हर्क साम्पाङलाई निकाल्नुपर्छ, बाहिर पठाउनुपर्छ, भनौँ न यसलाई चाहिँ यसरी बोल्न दिनु हुँदैन, जनताको प्यारो बन्न दिनु हुँदैन भन्नेहरू पनि थिए। भनेपछि उनले बुझेकै छिन् कि हर्क साम्पाङको परिवारले, आफन्त इष्टमित्रले बुझेको छ कि यो ठाउँमा पुगिसकेपछि फेरि अनेक तरिकाको बाधा अडचन निकालिदिन्छन् र भनौँ न व्यक्तिगत आरोप र लान्छना लगाएर पनि मेरो बुढालाई यो गरेको थियो, मलाई मसँग यस्तो भनेको थियो, यसरी गर्लफ्रेन्ड भनेको थियो, यो भन्न आउँछन्, यो जायजै कुरा हो, ठिकै छ, यसमा यो भनिरहन्छन्। तर मेरो बुढा को हो, मेरो बुढा कस्तो छ भन्ने कुरो राम्रोसँग बुझेको परिवार छ, मेरो भाइ को हो, मेरो दाइ कस्तो हो, मेरो छोरो कस्तो हो भनेर चाहिँ त्यो परिवारले बुझेको छ। र त आज हर्क साम्पाङ मेयर हुन सफल भए, एउटा भनौँ न परिवारकै सपोर्ट त्यति नबुझ्दै भएदेखि होइन। त्यही भएर कसैले बालेन शाह मेरो अस्ति नैको चाहिँ बोयफ्रेन्ड भनेर चाहिँ अथवा चाहिँ कोही आउँछ भनेदेखि अब अहिले चाहिँ भनौँ न उनी अब बोलेको आगो ताप्ने जो पनि हुन्छन्, त्यही भएर उनीको नामसँग जोडेर बालेन शाहको नाम, रवि लामिछानेको नाम, कोही कसैको नाम अलिकति चर्चामा चाहिँ पुगेका व्यक्तिहरूको नामसँग जोडिएर कोही व्यक्तिहरूले चाहिँ आफू क्षणिक त्यो के अरे चाहिँ यसलाई भाइरल भन्छन् र
भाइरल हुनुको लागि, चर्चामा आउनुको लागि।
त्यो पनि भन्दैनन्। टिपिकल नेपाली हाम्रो हजुरबाले, हाम्रो हजुरआमाहरूले को पालादेखि बोल्ने भाषा भन्ने हो भने त्यसलाई मुतको न्यानो भन्छन् क्या, मुतको न्यानो।
म त पनि
सानो छँदाखेरि चाहिँ हामीले टक्क के अरे त्यो ओछ्यानमा मुथ्यौँ नि, त्यो मलाई पनि अनुभव छ, तपाईँलाई पनि अनुभव होला, धेरै अनुभव होला अहिले हेर्नुभएका। त्यो मुतको न्यानो मात्रै हो, एकैछिन टक्क चाहिँ भनौँ न ओछ्यानमा मुतिन्छ, अनि मुतिसकेपछि चाहिँ एकैछिन 10 सेकेन्ड 5 सेकेन्ड तातो हुन्छ, अनि जब त्यो चाहिँ भनौँ न 5 सेकेन्डपछि जब त्यो तल जान्छ त्यसपछिबाट त्यो चिसो भएर यति चिसो हुन्छ कि नकरौँ यसले ओछ्यान मुतेछ भनेर चाहिँ त्यही परिवारले गाली गर्छन् होइन। अब भनौँ आफूले ओछ्यान मुतिया छ, नभनौँ चिसोले उहाँ अब यता सुतौँ कि उता सुतौँ कि अब अर्को लम्पट लिएर आउँ कि त्यो लम्पट फालिदिउँ जस्तो हुन्छ। त्यो अनुभव सबैले गरेर त्यो मुतको न्यानो मात्रै हो, त्यो एकै क्षणिक हो होइन। यो हर्क साम्पाङले यसो गर्नु, यो भन्नु, त्यो भन्नु, अथवा हर्क साम्पाङ भयो, बालेन शाह नै भए, अथवा अहिले राम्रो कर्मयोग गरेर चाहिँ भनौँ न जनताको प्यारो बन्न खोजिरहेका छन्, अथवा खोजिरहेको होइन जनताको प्यारो भइरहेका छन् होइन। ती व्यक्तिहरूलाई यसै गरेर बायस बनाउन खोजेर आरोप लगाएर यस्तो र उस्तो गरेर दुनियाँ दिवाना ठुल्ठुलो चर्का स्वरले कुरा गरेर मात्रै सत्य हुन्छ यार, ठुलो स्वरले कुरा गरेर चिच्याएर रोइदिने। हेर्नुहोस् त लास्टमा उनी रोकी छिन्। सत्य मान्छे कहिले पनि रुँदैन। उनको त्यो भित्र आउने बेलामा उनको त्यो बोली शैली, म यो त्यो पुलिसहरूलाई पनि म यहीँ छु, तपाईँ जा, म अनि आउँछु यहाँ त्यहाँ भनेर थर्काइरहेकी मान्छे होइन। त्यो तरिकाको मान्छे कहिले पनि रुँदैन। सत्य छ भने किन आफ्नो आँसु झारेर किन रुनु पर्यो? अनि अन्तिम रस्ता रोइदिने, रोएर जितिन्छ? रोएर जितिँदैन। हेर्नुहोस्, रोएर झुटलाई सत्य बनाउन सकिँदैन, सत्यलाई झुट बनाउन सकिँदैन होइन। त्यो बिलबिल्ली दिएर रोइदिएर त्यो बालहट जस्तो भयो नि। अनि हर्क साम्पाङसँग चित्त नबुझाएको कुरो यसमा यसो रहेछ, के अरे त्यो मेयर साहब यसमा यसो गरौँ है, यी मसँग प्रुफ यो हो, तपाईँले आफै कारवाहीमा पर्ने हो कि तपाईँ अरूलाई गर्ने हो, यसमा छानबिन गरे पाऊँ, यति 2 मिनटको कुरा थियो। अनि बाहिर चाहिँ आएका, के अरे गाउँतिरबाट आएका यौन धन्दा चाहिँ अलिकति व्याप्त भइरहेछ। यो विषयमा भनौँ न बरु छानबिन गर्न मलाई नै दिनुहोस् अथवा तपाईँको एउटा निकाय बनाउनुहोस्, यसमा यसरी गरौँ है, यसरी चाहिँ यौन धन्दा हुन दिनु हुँदैन है, धरानमा यति राम्रो ठाउँलाई भनौँ न के अरे चाहिँ बदनाम हुन दिनु हुँदैन है मेयर साहब, मेरो भनाइ यति हो, हजुरले छानबिन यसो गरिदिनुहोस्, यति कुरा राम्रोसँग भन्दा मेयरले गर्थ्यो होला होइन, अथवा तपाईँ नै जिम्मा लिएर एउटा समिति बनाएर गर्नुहोस् पनि भन्थ्यो होला, अथवा हाम्रो नगर प्रहरीलाई अथवा चाहिँ प्रहरी निकायलाई स्थानीय निकायलाई भनौँ न कसलाई चाहिँ एउटा के अरे त्यो जिम्मा दिएर गरौँ त्यो एउटा चाहिँ के रहेछ त भनेर बुझौँ भनेर भन्थ्यो होला। भनेपछि उनी त त्यहाँ आक्रमणै गर्न गएको जस्तो देखियो होइन।
पक्कै पनि।
अझ उनलाई त उनको अन्तिमसम्म चाहिँ नि मैले यसो त्यो भिडियो हेर्दाखेरि चाल पाइन्छ नि त, मलाई कसैले हात हालिदियो हुन्थ्यो, कसैले भुत्लाइदियो हुन्थ्यो, कसैले पिडियो हुन्थ्यो होइन, कोही केटा मान्छेले चाहिँ भनौँ न कोही चाहिँ के अरे पुरुष प्रहरी अथवा एउटा कोही चाहिँ भनौँ न पुरुष चाहिँ के अरे नगर प्रमुख अथवा मेयर साहबले नै होइन, अथवा मेयर साहबको पिएहरूले कसैले एकजनाले मलाई हात छोडिदियो हुन्थ्यो, हात छोडिदियो हुन्थ्यो।
नगर प्रहरी
त्यसपछि आशो त्यो थियो, आशै त्यो अन्तिमसम्म म जान्न यहीँ बस्छु भनेर चाहिँ त्यो गर्नु होइन।
उनको आशय त्यही थियो।
लास्टमा चाहिँ उनलाई चाहिँ भनौँ न महिला नगर प्रहरी र महिला प्रहरीहरूले जाउँ बाहिर जाउँ, म अझ कुरो पुगेको छैन, एक घन्टासम्म फलाकिसकेपछि अनेक तरिकाको भनिसकेपछि भिडियोले खिचिरहेछ, उनकै मान्छेहरूले खिचिरहेछन्, त्यो भनिसकेपछि अझ मसँग चाहिँ कुरा गर्नु छ भनेपछि त्यहाँको नगर प्रहरी भाइले भनेका छन् बिचरा, तपाईँले भन्नुपर्ने त सबै भनिसक्नुभयो त, अब के भन्न बाँकी छ? क्यामेराले खिचिरहेछ होइन, सबै त्यहीँ रेकर्ड छ, तपाईँले भन्नुपर्ने कुराहरू सबै भनि त सक्नुभयो त। अब यसको चाहिँ अगाडि के गर्नुपर्छ त्यो चाहिँ नि अब उहाँले गर्नु होला।
तर मेयर अहिले पछिल्लो समय मेयर हर्क साङपाङको गुनासो चाहिँ के छ भन्दाखेरि ती सञ्जितालाई चाहिँ अहिले अथवा नेपाल प्रहरीले किन पक्राउ गरेन, कतै यहाँ गृहमन्त्री र त्यहाँको सिडिओको मिलोमत्तोमा सञ्जिता बराले परिचालित हुन् कि पनि भनिरहेका छन् क्या।
छैन छैन होइन होइन, त्यतिसम्म मेयर साहबले सोच्नु पनि हुँदैन होइन। त्यो दुखी तिर्कीहरूलाई त्यो आफूले आफूलाई पत्रकार भन्दै होइन, त्यसरी सार्वजनिक ठाउँमा पनि अब त्यस्तो खालको चाहिँ एउटा विवादास्पद शब्दहरू, विवादास्पद कुराहरू बोल्ने होइन, एउटा कमसेकम प्रमाण त हुनु पऱ्यो नि त। अनि प्रमाण ल्याउनुहोस् न त भन्दाखेरि तँलाई किन दिनु पऱ्यो प्रमाण, कहाँ गएर दिनु त प्रमाण?
होइन, उनले त भनेकी छिन् मैले प्रमाण दियो भने मेरो ज्यानको असुरक्षित हुन्छ, खतरा हुन्छ भनिरहेकी छिन् उनले।
ज्यानको असुरक्षा त अब छ त, चोक चोकमा चिया पसल चिया पसलमा चाहिँ सबैजनाले कराउन थालिसक्यो उनलाई। हेर्नुहोस्, धरानमा बसेर धरानमा भोट हालेका हर्क साम्पाङलाई माया गर्ने, हर्क साम्पाङले ल्याएको पानी खाने कति जनता छन् त्यहाँ, छैनन्?
पक्कै पनि।
अहिले बाटो हेर्नुहोस्, त्यहाँ म पनि अस्ति मात्रै गएर आएको, हर्क साम्पाङ पनि मैले भेटेर आएको त्यहाँ। म आजभन्दा 10, 15, 15, 20 वर्ष अगाडि जाँदाखेरिको धरान, त्यो भित्रभित्रको गल्ली, फोहोर मैलाको डुङ्गुर होइन, धरान पनि एउटा कतातिर त्यो इन्डियाको त्यो खालबाटातिरको चाहिँ गल्ली जस्तो देखिन्थ्यो होइन, त्यो भानुचोक मात्रै अलिक सफा सुग्घर जस्तो थियो। तर अहिलेको धरान भित्रभित्रसम्म पिच छ होइन, सफा सुग्घर त्यत्तिकै छ। लागु औषध दुर्व्यसन, अब अहिले त्यो बेलामा चाहिँ भनौँ न त्यो लागु औषध प्रयोगकर्ताहरू पनि सडक सडकमै बसेर त्यो लातेपाते दिदी पाइन्ट साइन्ट लगाएर यसरी हिँडिरहेको हुन्थ्यो होइन। अब अहिले त्यो सबै निर्मूल भएछ होइन। ती व्यक्तिहरूलाई एउटा चाहिँ भनौँ न पारिवारिकको चाहिँ यो के अरे चाहिँ परिवारको सल्लाहमा उचित एउटा परामर्श सहितको उपचार होइन, अथवा त्यसलाई चाहिँ यस्तो राम्रो बनाउनु भएको रहेछ होइन। त्यो चिज चाहिँ नदेख्ने होइन। अनि त्यो सेतो कागजको बिचमा एउटा कालो थोप्लो भने जस्तो हो, तैपनि त्यो मेयर साहबले यो आएको विषय उनी भाइरल हुन खोजेको हुन्, यसमा अरू केही होइन। यस्तो कुरामा चाहिँ गृह मन्त्रालयले हेरेन, गृह मन्त्रालयले हेरिरहने हो भनेदेखि यस्ता दैनिक हजारौँ केसहरू छन्। त्यो रामचन्द्र पौडेल गृहमन्त्री हुनदेखि हाम्रो चाहिँ केपी शर्मा ओली चाहिँ भनौँ न फर्स्टको गणतन्त्र के अरे प्रजातन्त्र आइसकेपछिको पहिलो गृहमन्त्री भने हाम्रो केपी ओली हुन् नि त त्यो बेलामा होइन। त्यसपछि वामदेव गौतम भए, त्यसपछि हुँदै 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 रामचन्द्र पौडेल हुँदै हुँदै गृहमन्त्री यो को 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 हुँदै अस्ति नारायण काजी हुँदै अहिले चाहिँ भनौँ न रवि लामिछाने हुनुहुन्छ। त्यो बेलादेखि नै अहिलेसम्म यस्ता केसहरू, यस्ता दुखी तिर्केका त्यो झैझगडा सानातिना चाहिँ त्यो हेर्ने हो भनेदेखि उनीहरूले मेयरलाई गाली गरेका, उनीहरूले त्यो बेलामा चाहिँ प्रधानमन्त्रीलाई गाली गरेका, त्यो बेलामा चाहिँ भनौँ वडा अध्यक्षलाई किचकिच गरेका कुराहरू हेर्ने हो भनेदेखि त दैनिक दसौँ हजार हुन्छन् यस्ता केस। तर मेयर साहबले चाहिँ नि एउटा शालीनता अपनाएर होइन यसमा चाहिँ त्यस्ताहरू आउँछन् जान्छन् कराउँछन् होइन, उहाँले आफैले गएर त्यहाँको स्थानीय जन के अरे त्यो इलाका प्रहरी अथवा सम्बन्धित निकायमा गएर यो व्यक्तिले चाहिँ भनौँ न यो भएको हिसाबले अब यिनले न के अरे त्यहाँ प्रमाण दिन् न केही दिन होइन, यिनलाई चाहिँ एक फेरि चाहिँ छानबिन गरी पाऊँ भनेर भन्ने भयो भने उहाँले गृह मन्त्रालयले गरेर पनि पर्दैन फेरि यसमा चाहिँ नि होइन। त्यो भएर यसमा चाहिँ नि त्यो फेसबुकमा लेखेर अब मैले आज बिहान पनि हेरेको थिएँ, हिजो बेलुका पनि हेरेको थिएँ होइन। त उहाँले राम्रै पनि भन्नुभएको छ कि टेम्पो चालक सवारी चालक मात्रै मान्छे होइनन् र हो, मैले टेम्पो चलाएको हो कि विदेशमा बस्ने दाजुभाइ, के अरे चाहिँ साउदी अरब, मलेसिया, कतारमा बस्ने दाजुभाइहरू मात्रै मान्छे होइनन् र हो, म त्यहाँ बसेर आएको हुँ होइन। तर यसरी भनिदिनु हुँदैन है, किनकि विदेशमा बस्ने साउदी अरबमा बसेर चाहिँ काम गरिरहेका लाखौँ अरू युवा छन्, उनीहरूको मनमा पनि आँच एउटा चित्त दुख्छ। टेम्पो चालक, अटो चालक, म्याजिक के अरे त्यो चालकहरू कति छन्, ए हामीलाई त मान्छे गन्धर्व भने जस्तो हुन्छ होइन। हिजोसम्म टेम्पो चलाइरहेको, अहिलेसम्म अस्तिसम्म चाहिँ कहाँ गएर आएको त्यो, ए बाबा
उनले त भनेको छिन् रक्सी खाएर मातिएको मान्छे भन्दा पावर र पदमा मातिएको मान्छे एकदम खतरनाक हुन्छ भनेको छ।
मातेको कुन हिसाबले भने होला त? हर्क साम्पाङको बानी त उनी मेयर हुनुभन्दा अगाडिदेखि नै थाहा रहेछ होइन, भोट माग्दाखेरि पनि सँगै नै हिँडेको रहेछ।
सँगै
भनेपछि त्यो बेला नै हर्क साम्पाङको अहिले पनि स्ट्याटसहरू हेऱ्यो भनेदेखि बाहिर हुँदाखेरि भनौँ न के अरे विदेशमा काम गर्न जाँदाखेरि पनि, नेपालमा आएर त्यो भनौँ न अटो चालक भएर चाहिँ आफ्नो कर्म गरिरहँदाखेरि पनि र यो भनौँ न अभियन्ता भएर हिँडिरहँदाखेरि उनले प्रयोग गर्ने भनेको उनको मिडिया भनेको भनौँ न आफ्नो मन बाहिर मनमा लागेको कुरा बाहिर जनतासम्म पोख्ने भनेकै सामाजिक सञ्जाल हो। त्यही मार्फत लेख्दै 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 बोल्दै लाइभमा बस्दै गीत गाउँदै होइन, त्यही गर्दै उनले चाहिँ नि जनताको मन जितेर भोट ल्याएर चाहिँ उनले चुनाव जितेका हुन्। उनी भनौँ चुनाव जितिसकेपछि मेयर भइसकेपछि मात्रै उनले यो अराजकता गीत गाउने होइन, यो अनेक गर्ने, यो फेसबुकमा स्टार्ट गरे होइन।
उसो हामी सरस्वती
भनेपछि त्यही चिज गरेर जनताको प्यारो भएको मान्छे अहिले पनि त्यही गरिरहनु भएको छ।
उसो भए सरस्वती हामी देख्न सक्छौँ सञ्जिता जो धमला छिन् उनले चाहिँ के स्वार्थ थियो, त्यो स्वार्थ पुरा नभइसके पछाडि यो रणनीति अपनाएको हो।
त्यो प्रश्न देखिएको छ। स्वार्थ होइन, स्वार्थ थियो थिएन त्यो आफ्नो ठाउँमा छ। हिजो मैले भनेँ नि, हिजो मेयर साहब चाहिँ नि मेयर नहुनुभन्दा के हुनुभन्दा अगाडि पनि उनी यो मान्छे त यार यो त नेताहरूलाई खतरा के अरे ऊ दिन्छ, काउन्टर दिन्छ, त्यहाँ घोपा अस्पतालको डाक्टरलाई ठाडे ठाडे भन्छ होइन, यो त यसको पछि लाग्यो भनेदेखि चाहिँ नि अरू पनि तर्सिन्छन्, म त के अरे हर्क साम्पाङको मान्छे, म भन्ने हर्क साम्पाङलाई भनेपछि त उनीहरू डराउँछन् र म पालिदिन्छु, अलिकति यसो दुनो सोच्यो भने केही हुन्छ होला भनेर चाहिँ नि उनी हर्क साम्पाङको पछि पछि लागेका थिइन् र अरूलाई तर्साएकी थिइन्। आज हर्क साम्पाङ मेयर भए अनि हर्क साम्पाङलाई विरोध गर्नेहरू त्यहाँका जनप्रतिनिधिहरू धेरै छन्, त्यहाँको स्थानीय निकायका अरू पार्टीका। अनि अहिले उनीहरूसँग मिलेर चाहिँ फेरि हर्क साम्पाङलाई चाहिँ उ गरिदिएपछि उनी आफू पालिने र यसो चाहिँ यसो दुनो सोच्ने बाटो गरेकी हुन् होइन। त्यसमाथि उनी सबैले चिन्ने भाइरल पनि भइन् होइन। त त्यो आफू परिचित हुनको लागि आफ्नो व्यक्तिगत स्वार्थको लागि कसैलाई नभएको हुँदै नभएको चिज, प्रमाणै नभएको चिज होइन, हुँदै नै नभएको चिजहरू आरोप लगाइदिएर त्यो यसरी यस्तो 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 भनिदिएर चाहिँ नि त्यो आफै बदनाम हुनु हो, आफै पतन हुनु हो, आफै सकिनु हो होइन। त्यही भएर चाहिँ छ प्रमाण थियो भनेदेखि त उनले त्यही दिन देखाउँथिन्, त्यत्र मिडियाहरू थिए, यो छ नि त मेयर साहब यो हो भनेर भन्नु पर्थ्यो होइन। प्रमाण देखायो भनेदेखि उसको ज्यानमा खतरा के खतरा हुन्थ्यो। त्यो भने के त्यो चाहिँ भने तपाईँले सोध्नु भने तपाईँहरू पत्रकार हुन्छ नि, तपाईँ जुन भनौँ काठमाडौँमा बसेर तपाईँ कहिले कहाँ पुगिरहनु भएको हुन्छ, कहिले कहाँ पुग्नु भनौँ न उपत्यका बाहिर पनि तपाईँले आफ्नो कर्म गरिरहनु भएको छ, तपाईँ सञ्चारकर्मी हो। तपाईँहरू जस्ता सञ्चारकर्मीलाई पनि उनले धावा बोलेकी छिन्, यो कुरो तपाईँले विचार गर्नु भएको छ? आफूले आफूलाई पत्रकार भन्दै हेर्नुहोस् है, उनको त्यहाँ के अरे त्यो गतिविधि तपाईँले देख्नुभयो?
पक्कै पनि
तपाईँलाई हामीले अथवा कोही बाटोमा हिँड्ने मान्छेले तपाईँले म चाहिँ सञ्चारकर्मी हुँ भनेपछि तपाईँको फेरि कार्ड देखाउनुहोस् त भनेपछि तपाईँले सर्लक्क, चाहे त्यो पब्लिक होस्, चाहे ड्राइभर होस्, चाहे प्रहरी होस्, चाहे प्रशासन होस्, चाहे मेयर होस्, चाहे वडाध्यक्ष होस्, चाहे व्यक्ति होस् होइन, मैले तँलाई किन देखाउनु पऱ्यो भनेर तपाईँ झगडा गर्नुहुन्छ त
पक्कै पनि हुँदैन।
होइन? त को होस् र मैले तँलाई किन देखाउनु पऱ्यो मेरो चाहिँ परिचय पत्र भनेर तपाईँ भन्नुहुन्छ? तपाईँ भन्नुहुन्न नि। तपाईँ भएको चिज म हो हजुर, म यही कर्म गरेको छु, ए हजुर तपाईँ भन्नुहुन्छ नि त। उसले देखाइन् त्यहाँ। भनेपछि सञ्चारकर्मीको नाउँमा सञ्चारकर्मी आफूले आफूलाई भन्दै उनले तपाईँहरू जस्ता हजारौँ निस्वार्थ कर्ममा लागेका सञ्चारकर्मीहरूलाई पनि हेर्नु, सञ्चारकर्मी कस्ता हुँदो रहेछन् त, सञ्चारकर्मी पत्रकार कस्ता हुँदो रहेछन् त, हेरौँ ताल भन्ने छन् नि त अहिले। भनेपछि तपाईँहरूलाई पनि एउटा भनौँ तपाईँहरू जस्तो निस्वार्थ कर्म गरिरहेका पत्रकारहरू सञ्चारकर्मीहरूलाई पनि उनले हेर्नुहोस् त कति म्यानेज गरिदिन्। हामी यस्तै त हो नि ब्रो भने जस्तो सञ्चारकर्मी भने यस्तै त हो नि, किन देखाउनु पऱ्यो कार्ड, हामी किन भनेर हेर्नुहोस् त, एउटाले गर्दाखेरि हजारौँ देशभरिका सञ्चारकर्मीहरूलाई एउटा नराम्रो त पाऱ्यो नि।
हस् विनय सर, यो विषयमा यति नै कुराकानी गरौँ। हर्क साम्पाङलाई अन्तिम मेसेज के छ तपाईँको?
अन्तिममा दाइ don't worry है, you are always great for us, you are always great for Dharan and you are always great for your family है एन्ड your work. तपाईँ आफ्नो कामको लागि, परिवारको लागि, धरानको लागि, नेपाली जनताको लागि र बौद्धिक वर्ग जति पनि छन् एउटा कर्म गर्नुपर्छ, देश बनाउनुपर्छ, गाउँ बनाउनुपर्छ भन्ने खालका व्यक्तिहरूको लागि तपाईँ जहिले पनि ग्रेट हो, तपाईँ जहिले पनि साँच्चीकै राम्रो मान्छे हो। त्यही कर्महरू गर्दै, त्यही फेसबुक, त्यही सामाजिक सञ्जाल, त्यही आफ्नो चाहिँ के अरे कुराहरू राख्दै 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 नै तपाईँले जनतासँग भोट माग्नु भएको हो। चुनावको तपाईँ उम्मेदवार भइरहँदाखेरि पनि अरू धेरै पार्टीका नेताहरूलाई भनौँ न यहाँको चर्चित चर्चित पत्रकारहरू गएर चाहिँ नि त्यहाँको चाहिँ अरू पार्टीका नेताहरूलाई, अरू पार्टीका मेयरका उम्मेदवारहरूलाई अन्तर्वार्ता लिएको देखिएको थियो। तपाईँले आफ्नै फेसबुकबाट पनि मेरो मिडिया भनेकै मेरै फेसबुक हो भन्दै तपाईँले चाहिँ नि भोट मागेर आज मेयर हुनुभएको छ। भनेपछि त्यो तपाईँले, मैले अस्ति भेटेको बेला नै भनेको थिएँ उहाँलाई, मैले भेटेको बेला पनि भनेको थिएँ, दाइ तपाईँ त्यही कर्म गर्दै यही भनौँ न क्रियाकलापले भोट मागेर जनताले भोट दिएर तपाईँ मेयर हुनुभएको छ, तपाईँले आफ्नो यो कर्मलाई चाहिँ नि छोड्नु हुँदैन, तपाईँले अरू जे गर्नु भएको छ दाइ हामीले पनि सिक्नुपर्छ भनेर आएको थिएँ। त्यही भएर दाइ अलवेज ग्रेट होइन, त्यस्ता दुःखी तिर्कीहरू हुन् होइन, तपाईँलाई राम्रोसँग थाहा छ। त्यो फेसबुकमा लेखेर त्यो मान्छेलाई झन् ठुलो बनाइदिने काम नगर्नुहोस् होइन। त्यस्तो व्यक्तिहरू साँच्चीकै त्यस्तो व्यक्तिहरूले झन् फेसबुकमा लेखिदिने के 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 गरिदिएर त्यहाँ हामी सबैले हेर्छौँ नि त, त्यस्तो व्यक्तिलाई ठुलो बनाउने काम वास्तै नगर्नुहोस्।
हस् हस् सर,
आफ्नो काम गर्नुहोस्। तपाईँलाई मान्नुपर्ने निकायले असाध्यै मानिरहेको छ, तपाईँलाई मान्नुपर्ने बौद्धिक वर्गहरू छन् असाध्यै मानिरहेको छ, तपाईँलाई भोट हालेर तपाईँलाई त्यो ठाउँसम्म पुर्याइदिने त्यहाँ धरानका वासीहरूले तपाईँलाई असाध्यै राम्रो मानेका छन्। दुई पाँचजना पार्टीका कोही व्यक्तिहरू होलान्, कोही केही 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 होला स्वार्थ बोकेका, त्यस्ता व्यक्तिहरूबाट परिचालित भएका कोही त्यस्ता व्यक्तिहरूले तपाईँलाई ठुङ्न खोजे, तान्न खोजे, भन्न खोजे के भन्यो भनेदेखि ए हो र ओके मलाई मेरो काम गर्न दियो भनेर चाहिँ तपाईँ पन्छिनु होला त दाइ।
हस् विनय सर, समय संवादको लागि धेरै धेरै धन्यवाद।
म यति भन्न चाहेँ। एकदम ह्याट्सअप हर्क दाइ।